ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्दहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा र आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, आफन्त, कुटुम्ब परिवारमा मेरो हार्दिक नमन छ र सन् 2024 को यहाँहरूलाई म हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा र कल्याण गरून्। र आजको विशेष श्रृङ्खलामा मैले मेष राशि, वृष राशि र यसै गरी मिथुन राशि, कर्कट राशि, सिंह राशि र यसै गरी कन्या राशिको यहाँ भविष्यवाणी, विवाहित जीवन कस्तो रहन्छ, पति पत्नी बीचको सम्बन्ध कस्तो रहन्छ, यो सन् 2024 र 2081 का लागि महत्त्वपूर्ण विषय लिएर म यहाँहरू माझमा उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। सन् 2024 तपाईँको लागि सुख शान्ति समृद्धिसँग बितोस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस् र 2022 र 23 जसरी बिते पनि 2024 सुख शान्ति समृद्धिसँग बितोस् भनेर म भगवानसँग दैनिक रूपमा तपाईँका लागि प्रार्थना गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, भगवानले सदा रक्षा गरून्, जीवनमा सुफलको प्राप्ति होस्। आउनुहोस् त सबैभन्दा पहिला मेष राशिका व्यक्तिलाई। मेष राशिका व्यक्तिहरूका लागि सन् 2024 का लागि विवाह वैवाहिक जीवनमा तपाईँको भोग्नु परेका केही तितोपनहरू, असन्तुष्टिको अन्त हुनेछ। वैवाहिक जीवन सुखीसँग र शान्तिसँग, मिठास भावसँग बित्नेछ। सातौँ घरमा कुनै पनि अशुभ प्रभाव नभएका कारणले नयाँ वर्ष 2024-81 का लागि भाग्यको साथ तपाईँलाई प्राप्ति हुनेछ। किन भन्दा जनवरी 18बाट शुक्र धनु राशिमा नवौँ घरमा प्रवेश गर्नेछन्। यसले विवाह इच्छुक मूल निवासीहरूलाई, अभावितहरूलाई विवाहको योग जोड्नेछ। पहिलेबाट विवाह गरेर पति पत्नी बीचमा जोडिनुभएका उहाँहरूका लागि विवाहमा अन्तिम रूप तपाईँको लागि नवविवाहितहरूका लागि, मूल निवासीहरूका लागि भाग्यको साथ तपाईँको पार्टनरको साथ प्राप्ति हुनेछ र प्रेम रोमान्सको वृद्धि हुनेछ, टाढाको यात्रा हुनेछ, हनिमुन डेटिङका लागि र सन्तान गर्भधारणका लागि समय राम्रो रहनेछ। यो वर्षको पहिलो भाग देवगुरु बृहस्पति तपाईँको दाम्पत्य जीवनलाई अत्यन्त समृद्धि अनुभूति प्राप्ति गर्नेछन् र अप्रेल 2024बाट 28 जुलाईसम्म, 11 जुलाईसम्ममा तपाईँको यो शुक्रले पनि पूर्ण रूपमा तपाईँलाई राम्रो नतिजा दिने छ भने केही अलिकति शुक्रले बीचबीचमा नराम्रो प्रभाव पनि पार्न सक्छ। तर सेप्टेम्बर 18 तारिक 2024, 1 अक्टोबर 13 तारिकसम्ममा तपाईँको वैवाहिक जीवनका लागि सर्वश्रेष्ठ अत्यन्त उत्कृष्ट सौभाग्य र समृद्धिको प्राप्ति हुनेछ। किनभने शुक्र वैवाहिक जीवनमा तपाईँको खुसीको सातौँ घरमा रहनेछ, मूल त्रिकोणमा रहनेछ। तपाईँको लागि यो वर्ष अत्यन्त शुभ रहनेछ। मेष राशिका व्यक्तिहरूका लागि यो सन् 2024-81 का लागि जति पनि यहाँ सूर्य तुला राशिमा प्रवेश गर्ने हुनाले वैवाहिक जीवनमा चाहिँ तपाईँको लागि 17 अक्टोबरको चाहिँ अलिकति अहङ्कार, अलिकति मनमुटावको स्थिति चाहिँ हुन सक्छ, समस्या पार्न सक्छ। तपाईँले सूर्यदेवको पूजा गर्नु, शान्त रहनु, नरिसाउनु, उग्र स्वभावमा नआउनु। र यसले चौथो घरलाई अलिकति कमजोर पार्ने भएका कारणले आफ्नो पार्टनर र दाम्पत्य जीवनमा अत्याधिक स्वाभाविक र प्रबुद्ध जमाउने यसमा चाहिँ खराब बनाउनेछ। तसर्थ तपाईँले मेष राशिका व्यक्तिहरूले व्यक्तिगत जीवनमा यो वर्षको दोस्रो भागमा चाहिँ वैवाहिक जीवनलाई अलिकति सचेत रहनुपर्नेछ, नत्र वास्तविक जीवनमा चाहिँ तपाईँको लागि एकदमै शुभ भएर अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँको जीवनमा कुनै समस्याहरू रहेका छन् वैवाहिक जीवनसँग सम्बन्धित भने मङ्गल ग्रहको शुभ फल प्राप्तिका लागि दाहिने हातमा औँठी लगाउनु, हनुमान चालिसाको पाठ गर्नु र व्रत बस्नु। अनि त्यसपछि चाहिँ तपाईँले कुनै रत्नहरू, तामाको कडाहरू, चुरोहरू लगाउन सक्नुहुन्छ। दैनिक रूपमा हनुमान चालिसाको 7 पटक पाठ गर्नु, प्रत्येक मङ्गलबार भगवान हनुमानजीलाई बुन्दीको प्रसाद चढाउनु, मङ्गलबार हनुमानजीलाई रातो गुलाबहरूको माला चढाउनु, बुधबारको दिनमा हनुमानजीलाई चोडा चढाउनु, शनिबारको दिनमा गरिबलाई मिठाईहरू खुवाउनु र मङ्गल मन्त्रको बीज मन्त्रको जप गर्नु। यसले तपाईँको जीवनमा अत्यन्त उत्तम फलको प्राप्ति र श्रीमान श्रीमतीको बीचको सम्बन्ध निकै मिठास भएर अगाडि बढ्नेछ। तपाईँका जीवनमा कुनै पनि बाधा अवरोधहरू, समस्याहरू पर्ने छैनन् भनेर देखिन्छ भने अब यसै गरी मैले अर्को राशि लिँदैछु, वृष राशि। वृष राशिका जुन वैवाहिक जीवनको बारेमा हामीले कुराकानी गर्दाखेरि तपाईँको जीवन कस्तो रहन्छ त भन्दाखेरि वैवाहिक जीवनका लागि 2024मा तपाईँको लागि यो मे 1 तारिक 2024 को आधारमा विवाह गर्ने योग्य इच्छुकलाई चाहिँ विवाहको लागि एकदमै शुभ रहनेछ। देवगुरु बृहस्पतिको आशीर्वाद कृपाहरू तपाईँलाई रहनेछ। अगाडि बढ्नमा शुभ सङ्केतका योगहरू छन्। विवाह नभएको व्यक्तिहरूको विवाह हुनेछ र वैवाहिक जीवनमा बाँधिनु हुनेछ भनेर देखिन्छ। सातौं राशि वृश्चिक राशिमा शनिको साथ दोहोरो परागमन हुनेछ, तर वैवाहिक जीवनका लागि उपयुक्त समय देखिन्छ। श्रीमान श्रीमतीको बीचको सम्बन्ध, विवाहको सम्बन्ध राम्रो छ। यहाँ विवाह गर्न चाहनेका लागि सबैभन्दा उपयुक्त प्रस्तावहरू प्राप्ति हुने, सबैभन्दा अनुकूल समय वृष राशिलाई पनि प्राप्ति हुनेछ, आशीर्वाद प्राप्ति हुनेछ। जीवनमा तपाईँको लागि तपाईँसँग सम्पर्कमा जोडिने यस दशाले चाहिँ तपाईँको लागि शुभ सङ्केत, विवाहको लागि वैवाहिक जीवनमा कुनै पनि सामना गर्नुपर्ने अवस्था चाहिँ छैन र विवाहहरूको लागि शुभ समय रहेको छ र पति पत्नी बिचमा शुभ सङ्केत देखिन्छ। सबैभन्दा भिन्नता बिस्तारै पछाडि परे तापनि वैवाहिक जीवनलाई टिकाउने कार्यहरू गर्ने प्रयास गरिनेछ र आफूलाई चाहिँ महसुस पनि गराउनेछ। साझेदारी पार्टनरसिपसँगको सम्बन्धमा पनि लिनुभएको उहाँहरूको लागि राम्रै फलको प्राप्ति हुनेछ। 20 अक्टोबर 2024बाट लगातार तपाईँको सातौँ घरको स्वामी तेस्रो घरमा क्षीण अवस्थामा रहने भएको कारणले पार्टनरसँगसँगको मिस कम्युनिकेसन सिर्जना क्षेत्रहरूमा अलिकति यसले चाहिँ वैवाहिक जीवनलाई अनुकूल स्थिति त त्यति होइन, तर पनि तपाईँले अलिकति समाधानीपूर्वक अगाडि बढ्नुभयो या कुनै ज्योतिषहरूको उपाय लिनुभयो भने राम्रो हुन्छ। जीवनमा खास गरेर जनवरी, मार्च, अप्रेलसम्ममा तपाईँको वैवाहिक एवं प्रेम जीवनलाई चाहिँ यो ग्रहको कारणले अलिकति स्वस्ति शान्ति गरिदिनु भयो भने राम्रै प्रतिफल प्राप्त हुन सक्ने देखाएको छ र तपाईँको जीवनमा राम्रो पनि हुन्छ भनेर देखिन्छ। अब वृष राशिका व्यक्तिहरूका लागि यो सम्बन्धमा चाहिँ तपाईँको पारिवारिक जीवनको लागि पनि यहाँ हेर्ने भने यो गोचरले केही हर्ष, खुसी, सुख, शान्ति, समृद्धि, वैवाहिक जीवनको आनन्द लिने योगहरू, एकल जीवन जिउने व्यक्तिहरूका लागि पनि वैवाहिक जीवनमा बाँधिने मूल निवासीहरूका लागि मायालुपनहरू देखाएको छ र राम्रो योगहरू छ। यदि तपाईँको वैवाहिक जीवनका समस्याहरू छन् भने ज्योतिषीय उपाय अनुसार वृष राशिका व्यक्तिहरूले शुक्रबारको दिनमा लक्ष्मीको पूजा गरी 5वटा रातो फुलहरू चढाउनु र शुक्र होराको समयमा दैनिक शुक्र मन्त्रको जप गरिदिनु, शुक्रको सुफल प्राप्तिका लागि दाहिने कान्छी औँलामा सुनबाट बनाएको औँठी धारण गर्नु, गुणस्तरीय ओपल वा हिरा लगाउनु, बेडरुममा गुलाब क्वार्ट्ज स्टोनहरू राख्नु अनि आफ्नो वरपर सुगन्धित फुलहरू राख्नु, आफ्नो जीवनमा नारीहरूलाई सम्मान या पुरुषहरूलाई सम्मान गर्नु, आफ्नो घरको कार्यस्थलमा श्रीयन्त्र लगाउनु, घरमा सेतो सुगन्धित फुलहरूको बिरुवा रोपेमा तपाईँको वैवाहिक जीवन निकै उत्कृष्ट राम्रो भएर जाने योगहरू यहाँ वृष राशिका व्यक्तिहरूलाई पनि 2024 2081 का लागि देखिएको छ। अब यसै गरी म अर्को राशि लिँदैछु, मिथुन राशि हो। मिथुन राशिका व्यक्तिहरू जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनी आफन्त कुटुम्ब परिवार छरछिमेकी जति पनि हुनुहुन्छ उहाँहरूको लागि मैले लिइसकेको छु यो वर्षभरि तपाईँको लागि कस्तो रहन्छ भनेर। अब यो वर्षभरि हामीले समग्रमा कुराकानी गर्दाखेरि जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनी हुन्छ, एउटा किसिमले पारिवारिक जीवनकै हिसाबले कुरा गरौँ, तपाईँको घरेलु जीवनमा विशेष गरेर तपाईँका पारिवारिक सदस्य बिचमा आपसमा आमासँगको सम्बन्धमा भावनात्मक चुनौतीको सामना गर्नुपर्ने हुन्छ। पारिवारिक सम्बन्ध उच्च रहनेछ, अन्तर्ज्ञान प्राप्ति हुनेछ, आफू केही व्यक्त गर्न अलिकति गाह्रो भए पनि भावनात्मक ऊर्जालाई मद्दतको प्राप्ति विभिन्न तपाईँको लागि रहेको छ। यसै गरी ती समस्या समाधानका लागि चाहिँ कुकुरलाई रोटी खुवाउनु राम्रो हुनेछ सेवा गरेमा, र विदेश यात्राको योगहरू, स्थानान्तरको योगहरू बनेको छ। समस्याहरू, स्वास्थ्य समस्याहरू, आर्थिक सङ्कटहरू पनि गरेको छ पारिवारिक जीवनमा। विवाहको लागि र श्रीमान श्रीमतीको बिचको सम्बन्धमा यो निरन्तर तपाईँ अगाडि बढ्न तपाईँको लागि देखिएको छ। देवगुरु बृहस्पति तपाईँको 11औं घरमा रहनेछन्, जसले गर्दाखेरि तपाईँको पार्टनर बीचको इच्छा पूर्ण हुनेछ। विवाह गर्नको लागि शुभ सङ्केतहरू देखेका छन्। यो वर्षको दोस्रो भागमा चाहिँ तपाईँको आफ्ना सपनाहरू छिटै पूर्ण हुन सक्ने, शुभ अवसरहरू प्राप्ति हुन सक्ने, आनन्दको अवसरहरू, प्रेम विवाहको योगहरू श्रीमान श्रीमतीको बिचमा निकै राम्रो प्रभावहरू देखेका छन्, महत्त्वपूर्ण परिवर्तनहरू आउन सक्ने देखिन्छ। यसै गरी फर्स्ट 2024 मे 1 तारिकबाट देवगुरु बृहस्पति वृष राशिमा प्रवेश गर्ने भएका कारणले 12औं घरमा प्रवेश गर्नेछन्। पार्टनर र आध्यात्मिक जागरण गराइदिनेछन्। यसमा तपाईँ विदेश यात्रा, आध्यात्मिक क्षेत्रमा, विदेश यात्रामा, धार्मिक पक्षमा, शिक्षा क्षेत्रमा, पार्टनरसिपसँगको सम्बन्ध, धार्मिक पृष्ठभूमि, विदेशको लागि, विदेशी सम्मानको लागि, विदेश भूमिबाट तपाईँको लागि ज्ञान, बुद्धि, विवेक, सफलताहरू र गुरुको सम्मानता हुन सक्ने देखिन्छ। तीर्थयात्राको योजनाहरू, पार्टनरसिपसँगको सम्बन्ध, लामो दूरीको यात्रा, तीर्थयात्रा आदि विचार गर्न सक्ने योगहरू पनि बनाइदिएका छन्। तर पूर्णतः तपाईँको लागि पार्टनरसिपसँगको सम्बन्धमा पनि प्रतिकूल रहनेछ। आफ्ना सपनाहरू र इच्छाहरू पूर्ण हुन सक्ने देखिन्छन् र तपाईँको जीवनमा अत्यधिक खर्च चाहिँ बढ्न सक्छ र दुई बीचमा अलिकति विवाद पनि अन्तमा गएर आउन सक्छ। तर मिथुन राशिका लागि पति पत्नी बीच साझेदारी कामहरू लडाइँ झगडामा नपर्नु, लडाइँ झगडाले अन्तिम रूप दिन सक्छ। अन्य जीवन राम्रो छ भने यसै गरी प्रेम जीवनका लागि पनि तपाईँको 2024मा अत्यन्त सुख र अत्यन्त राम्रो प्रेम विवाहकै योगहरू जुरेको छ। तपाईँको लागि यहाँ सप्तम स्थानमा पाँचौँ ग्रहका कारणले सुफलको योग छ। अब वास्तविक जीवन तपाईँको त्यति नराम्रो छैन पति पत्नी बिचमा। र अब अर्को कुरा, यदि तपाईँका पत्नी पत्नी बिचको समस्याहरू छन् भने तपाईँले भगवान श्री गणेशलाई पूजा गर्नु, दुबो चढाउनु, अनि त्यसपछि चाहिँ तपाईँले बुधको कुनै रत्न पञ्चधातुको औँठीमा लगाउन सक्नुहुन्छ। तुलसीको बोटलाई दिनौँ पूजा गर्नु, सेवा गर्नु र एक पात दैनिक रूपमा खानु, अनि बुध मन्त्रको दैनिक रूपमा जो जप गर्नु र यसै गरी तपाईँको लागि आफ्नो बेडरुममा इन्डोर प्लान्टहरू लगाउनु, घरको कार्यस्थलमा भित्र श्री यन्त्र थापना गर्दाखेरि राम्रो प्रतिफल प्राप्ति हुनेछ। कुनै पनि समस्याहरू बाधाहरू रहेका छन् भने हनुमानजीको पूजा दैनिक रूपमा गरेमा तपाईँका जीवनका समस्याहरू पार भएर जानेछन्, अवरोधहरू आउने छैन भनेर देखिन्छ। यसै गरी मैले अब कर्कट राशि लिएको छु। कर्कट राशिमा जन्म लिनुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, आफन्त, कुटुम्ब परिवारका लागि हामीले यो सन् 2024 र 2081 का लागि यो महत्त्वपूर्ण भिडियो लिएको छु मैले। सन् 2024मा विभिन्न व्यक्तिहरूका लागि घरेलु जीवनका दृष्टिकोणबाट सामान्यतः मध्यम, मुख्यतः तपाईँको चौथो घरमा केतुको उपस्थितिका कारणले गर्दा तपाईँले गत वर्ष सामना गर्नुभएका चुनौतीहरूबाट राहतको अभावहरू अनुभूति हुन सक्ने देखिन्छ। घरेलु मामलामा यो वर्षको सुरुवात सन्तोषजनक नै रहने देखिन्छ। फरवरी र मार्च महिनामा तपाईँको ध्यान तपाईँको व्यावसायिक जीवनमा अलिकति बढी निर्देशित हुन सक्ने सम्भावना छ। घरेलु जिम्मेवारी अस्थायी जीवनहरूको प्राप्ति हुनेछ। यस वर्ष अगाडि बढ्दै जाँदा कर्कट राशिका व्यक्तिले 2024 सेप्टेम्बर अक्टोबर पहिलो आधा महिनामा तपाईँका लागि पारिवारिक जीवनका लागि विशेष लाभदायक शुभ साबित खुसीहरू ल्याउन सकिने, घरका इच्छा र परिवारका इच्छाहरू पूर्ण गर्न सकिने। अक्टोबर 20 देखि मङ्गल ग्रह कर्कट राशिमा परागमन हुँदाखेरि केही कमजोर पक्ष रहन सक्छ, किनकि कर्कट राशिमा मङ्गल नीच हुने गर्दछन् र घरेलु क्षेत्रलाई चाहिँ प्रभाव पार्न सक्ने देखिन्छ। तपाईँको चौथो घरमा रहेको मङ्गलले यसले चाहिँ सम्बन्ध तीव्रता बनाउन सक्ने सम्भावनाहरू देखिएका छन्। यसोबादी तपाईँको पारिवारिक योगदानहरू सातौँ घरको मङ्गलले चाहिँ तपाईँको लागि सातौँ पक्षलाई चाहिँ साथीसँगको सम्बन्धलाई चाहिँ कठिनाइ सिर्जना पनि गर्न सक्छ र पारिवारिक जीवनमा अलिकति ध्यान खुलेर आफ्ना कुराहरू राख्नुपर्छ। पति पत्नी बीचको सम्बन्धको कुरा गर्दाखेरि, विवाहका लागि कुरा गर्दा 2024 को लागि र 81 का लागि तपाईँको यो अशुभ प्रभाव नपर्ने भएका कारणले वैवाहिक जीवनमा सुखद रहनेछ। वर्षको प्रारम्भमा फेब्रुअरी 5 देखि मार्च 15 सम्ममा 2024 मा अनुकूल समय छ। उच्च मङ्गलबाट तपाईँको सातौँ घरमा रहनेछन्। प्रेम सम्बन्धलाई विवाह प्रमाणित पूर्ण रूपमा रूपान्तरित गर्नेछन्। यदि प्रेम रिलेसनमा हुनुहुन्छ भने विवाहको लागि बनेको छ। उच्च मङ्गलको प्रभावले तपाईँको सम्बन्धमा थोरै आक्रमणता रहन सक्छ, हाबी बनाउन सक्छ, जुन स्वास्थ्य विवाहित जीवनका लागि उपयुक्त हुने छैन। फेरि पनि तपाईँको लागि यसमा स्वस्ति शान्ति गर्नुभयो भने राम्रो हुन्छ र श्रीमान श्रीमतीको बीचमा चाहिँ नराम्रो भनेर मिल्दैन। सातौँ स्वामी शनिले तपाईँको अष्टम घरमा वर्षभरि गोचर गर्नेछन्। यो सातौँ घरको स्वामीले तपाईँलाई प्रतिकूल दाम्पत्य जीवनमा भने अलिकति चुनौती चाहिँ ल्याउन सक्ने देखिन्छ, केही महत्त्वपूर्ण हानि पुर्याउन सक्ने देखिन्छ। शनिको स्वस्ति शान्ति गर्नुहोला। आठौँ घरमा सप्तम भावको स्वामीले तपाईँलाई यसले विवाह वैवाहिक जीवन बारेमा अलिकति गोप्य बनाउन सक्ने देखिन्छ, जसका कारणले गर्दा भावनात्मक रूपबाट तपाईँको लागि आठौँ घरको उपस्थितिका पार्टनरका कारणले सम्बन्ध घनिष्ठ असर गर्न सक्ने सम्भावना छ। पार्टनरसिपसँगको संयुक्त सम्पत्तिहरूको वृद्धि गरिदिने पनि देखिएको छ र वहीँ प्रेम जीवनका लागि आशाजनक समाचारहरू दोहोरो तपाईँको शनिको कारणले गर्दाखेरि मे 1 तारिक 2024बाट देवगुरु बृहस्पति तपाईँकै राशिकोमा प्रवेश गर्ने छन्, जसले तपाईँको लागि राम्रै प्रतिफल प्राप्ति हुन सक्ने देखिन्छ र विवाहको योग पनि जुरेको छ। र यदि तपाईँका वैवाहिक जीवनसँग सम्बन्धित समस्याहरू छन् भने कर्कट राशिले शिवलिङ्गमा प्रतिदिन दुध चढाउनु, शिव अभिषेक गर्नु, रुद्र अभिषेक गर्नु, सोमबारको व्रत बस्नु, नियमित रूपमा तपाईँले आराधना गर्नु, आमाको आशीर्वाद लिनु, पूर्णिमाको चन्द्रमालाई अर्घ चढाउनु र बीज मन्त्रको जप गर्नु। यदि सम्भव छ भने चाँदीको गहना, मोती, पत्थरहरू, मुनस्टोनहरू लगाउनु। नकारात्मक हटाउनका लागि तपाईँको घरमा साँझमा कपुर दैनिक रूपमा जलाउनु, कपुरको पानीले पखाल्नु, दैनिक रूपमा कम्तीमा चाहिँ तपाईँले 10 मिनट चाहिँ मुनलाइटमा ध्यान गर्नु, दुवै नरिवलको तेलले खुट्टा मालिस गर्नु, आफ्नो घरमा सेतो फुलहरू लगाउनु र भगवान शिवको ध्यान गरेमा कर्कट राशिलाई पनि 2024 का लागि वैवाहिक जीवन एवं पति पत्नीमा कुनै पनि समस्याहरू आउने छैनन् भनेर देखिएको छ है। अब सबैजनाले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस् भनेर म यहाँहरूलाई भगवानसँग प्रार्थना गर्दछु। यसै गरी अब हामीले अर्को राशि मैले लिइसकेको छु, सिंह राशि। अब तपाईँ सिंह राशिको हुनुहुन्छ भने सिंह राशिका व्यक्तिहरूका लागि 2024 को भविष्यवाणीमा हामीले विवाह, पति पत्नी, शिक्षा, तपाईँको पति पत्नी र प्रेम, घर परिवारको बारेमा कुराकानी गर्दै गर्दै अगाडि बढिरहेका छौँ। अब सिंह राशिका व्यक्तिहरूलाई पारिवारिक दृष्टिकोणबाट यो वर्षको सुरुवात निकै शुभ रहनेछ, राम्रो रहनेछ, उन्नति छ, प्रगति छ, घरमा सुख शान्ति समृद्धिका सदाभावका वातावरणहरू प्राप्ति हुनेछन्। वर्षभरि निरन्तर र निरन्तर तपाईँको लागि अत्यन्त अद्भुत र शुभ कर्म शुभ कार्यमा भाग लिन सक्ने देखिन्छ। सिंह राशिका व्यक्तिहरूलाई मे 1 तारिक 2024बाट एवं सन् 2024 को र विक्रम सम्वत 2080 साल वैशाख 1 गतेबाट पञ्चम भावमा रहेका देवगुरु बृहस्पतिले पञ्चम सन्तान शुभ समाचारको खुसीको योगहरू नवविवाहित बच्चा जन्माउनका लागि, गर्भधारणका लागि, बच्चाको प्लानिङ गर्नका लागि राम्रो समय रहेको छ। तपाईँको दोस्रो भावमा केतुको उपस्थितिले तपाईँको नजिकका परिवार सदस्यबाट समस्या सिर्जना गर्न सक्छन् र केही कठोर शब्दहरूले तपाईँलाई चोट पुर्याउन सक्ने सम्भावना रहेको छ। शब्दहरूमा ध्यान दिनुहोला। र यसै गरी वृष राशिमा देवगुरु बृहस्पतिले यो वृष सङ्क्रान्तिको एवं तपाईँको बृहस्पति सङ्क्रान्तिले पछि परिस्थिति सुधार गर्नेछ र दशम भावमा, दोस्रो भावमा, चौथो भावमा यो घरलाई पक्ष रूपमा हेर्नेछन् र तसर्थ दोस्रो घरमा केतुको पक्षले पनि तपाईँको लागि पूर्ण रूपमा समस्यालाई नियन्त्रण गरिदिनेछ भने देवगुरु बृहस्पतिको दोहोरो गोचर तपाईँको लागि यहाँ पूर्ण रूपमा सक्रियतै नै रहने देखिएको छ। चौथो घरमा सक्रियता पार्टी पारिवारिक जीवनमा मनोरञ्जन अति शुभ योगहरू देखिएका छन् र कार किन्न, घर किन्न, तपाईँको लागि नवीकरणहरू गर्न विशेष शुभ देखिएको छ भनेदेखि वहीँ विवाहको लागि पनि हामीले समग्रमा हेर्दाखेरि विवाहको बारेमा कुरा गर्दा 2024 को लागि शनि तपाईँको षष्ठौँ घरको स्वामी सातौँ घरमा रहनेछ। यो गोचरले सामान्यतः तपाईँको लागि सप्तम भावको गोचर स्थान जसले पार्टनरसिपसँगको सम्बन्ध यथार्थ तपाईँको आधारभूत र संसारमा नवविवाहित विवाहित व्यक्तिहरूका लागि शुभ सङ्केत वास्तविक जीवनको निरसता हुने देखिन्छ। तर पनि दाम्पत्य जीवनमा पनि केही समस्याहरू आउन सक्छन् श्रीमान श्रीमती बीचमा र विवाहको जीवनमा पनि भनेर भन्छ। वैवाहिक जीवनका लागि वास्तविक तपाईँको एउटा स्थिर जीवनसाथीसँगको सम्बन्धलाई कायम राख्ने, उनीहरूसँग लड्ने क्षमता, मुक्तिको अनुभूति गराउने, पार्टनरसिपसँगको आरामदायक जीवनहरू बिताउने, विभिन्न निवासीहरूका लागि पार्टनरसिपसँगको सम्बन्धको लागि लिएर सन्दर्भमा अहङ्कारलाई पन्छाउने कोसिस, रिस आवेशलाई चाहिँ तर्काउने कोसिस गर्नुहोला। इमान्दार सल्लाह सुझावहरू प्राप्ति हुनेछन्, नत्र त्यस्तो नराम्रो भनेर नराम्रो छैन, भविष्यको लागि राम्रै छ। तपाईँको लागि खुसी प्राप्ति गर्नुहुन्छ। आफूलाई रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। प्रेम जीवनका लागि हेर्ने भने यहाँ चाहिँ जति पनि सिंह राशि हुनुहुन्छ उहाँहरूको लागि यो केही अशुभ प्रभावहरू प्रेम जीवनका लागि हुन सक्छन् भनेर देखिन्छ। तर देवगुरु बृहस्पतिको कृपाले प्रेममा र अभावितहरूका लागि, विवाहितहरूका लागि र सिङ्गल रहनुहरूका लागि शुभ छ र तपाईँको रोमान्सको हिसाबले सबैभन्दा अनुकूल समय 2024 2081 रहन्छ। र यसै गरी तपाईँका कुनै ज्योतिषी उपायहरू अपनाउन चाहनुहुन्छ भने प्रत्येक बिहान सूर्यदेवलाई अर्घ चढाउनु, हरेक दिन गायत्री मन्त्रको 108 पटक जप गर्नु, दिनौँ गहुँको सेवन, गुडको सेवन गर्नु, आफ्नो खाली पकेटमा चाहिँ तामाको सिक्काहरू राखिदिनु या तपाईँले रातो रुमालहरू राख्नु, अनि त्यसपछि चाहिँ तपाईँले रातो पर्सहरू राख्नु, आफ्नो बुबा आमालाई आदर सम्मान गर्नु, आशीर्वाद लिनु, आदित्य हृदयको पाठ दैनिक रूपमा गर्नु, प्रत्येक दिन सूर्यको पूजा गरेर नमस्कार गर्नु। सूर्य ग्रहको सुफल प्राप्तिका लागि तपाईँले दाहिने हातको औँठीमा तपाईँले कुनै रुबी धारण पनि गर्न सक्नुहुन्छ, त्यो ज्योतिषको सल्लाह सुझाव लिएर गर्नुहोला भनेर देखिएको छ। र अब यसै गरी मैले कन्या राशिका व्यक्तिहरूलाई 2024 एवं 2081 का लागि विशेष रूपमा कस्तो छ भनेर अब कुराकानी गर्नेछु। यहाँहरूले फेरि पनि यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन विनम्रतामा अनुरोध गर्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस् भनेर म भगवानसँग प्रार्थना गर्दछु। सबैको जय होस्। अब अर्को कुरा म यहाँहरूका लागि लिएर उपस्थित भइसकेको छु। अर्को कुरामा चाहिँ हामीले विशेष रूपमा जति पनि बुबा आमा दाजुभाइ हुनुहुन्छ कन्या राशिका लागि, कन्या राशिका व्यक्तिहरूका लागि सन् 2024 र 2081 का लागि अब जे जस्तो भए पनि राहु केतु अलिकति लग्नमा र तपाईँको सप्तम स्थानमा छन्। पारिवारिक जीवनका लागि यो मध्यम रहनेछ। र यसै गरी तपाईँको यहाँ देवगुरु बृहस्पति चौथो घरमा, आठौँ घरमा जुन तपाईँको घरेलु जीवनका लागि अनुकूल अवस्था चाहिँ देखिँदैन, त्यति राम्रो चाहिँ देखिँदैन। अचानक वाद विवादहरू, समस्याहरू, धनहानिको सामना, पारिवारिक जीवनमा स्वास्थ्यमा उतार चढावका समस्याको सामना गर्नुपर्नेछ। नवौँ घरमा प्रवेश गर्ने ग्रहले घरेलु जीवनमा सकारात्मक प्रवेश देवगुरु बृहस्पतिका कारणले प्राप्ति हुनेछन्।
र आध्यात्मिक क्षेत्रमा केही आस्था धर्म अनुसार सत्यनारायण भगवानको कथाहरू, पूजापाठहरू, भागवतहरू आदि गराउने योगहरू छन्। विभिन्न गति योजनाहरू तपाईँका लागि केही क्षेत्रमा चुनौतीले भरिएको हुन सक्छ। यस वर्षमा तपाईँको पारिवारिक जीवनमा केही बाधाहरू आउन सक्छन्। दोस्रो भावमा तपाईँको पारिवारिक जीवनमा धेरै राम्रो फल प्राप्ति हुन सक्ने देखिन्छ। तपाईँको जीवनमा समर्थन पनि प्राप्ति हुन सक्ने योगहरू छन्। समय शान्त रहने, अनुकूल रहने, जीवनको आनन्द लिने म विशेष रूपमा अनुरोध गर्छु। वहीँ वैवाहिक जीवन पति पत्नी बीचको सम्बन्धलाई लिएर कन्या राशिका व्यक्तिहरूलाई सातौँ घरमा राहु र लग्नमा केतु रहेको कारणले यसले वैवाहिक जीवनमा कुरा गर्दै हुनुहुन्छ भने यो सम्बन्धमा बारेमा तपाईँको बारेमा एकदम डिप्रेसनको तनाव बनाउन सक्ने देखिएको छ, असहज बनाउन सक्छ। तपाईँको व्यक्तिगत जीवनमा एकदमै भ्रम पार्न सक्छ, अशुभ प्रभाव पार्न सक्छ। राहुको गोचरले थप समस्याहरू पार्न सक्ने देखिएको छ। सम्बन्धमा पुग्नका लागि अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, धोका दिने कार्यहरू गर्न सक्छ, धोका हुन सक्छ। मूल निवासीका लागि व्यक्तिगत जीवनमा यो तपाईँको लागि त्यति राम्रो चाहिँ देखिएको छैन। कन्या राशिका व्यक्तिहरूलाई अनेक तिक्त क्रियाकलापहरूले पनि असर पार्न सक्ने देखिन्छ। केही बलियो चरित्र सल्लाह सुझाव 1 मे 2024बाट आठौँ घरमा देवगुरु बृहस्पति, यसले पनि तपाईँको जीवनमा नवौँ घरमा फेरि प्रवेश गर्नेछ। समस्याबाट केही राहत मिल्न सक्छ, तर वैवाहिक जीवन त्यति सुखी हुँदैन। विवाह गर्नेहरूको लागि त्यति राम्रो हुन सक्दैन। साझेदारीमा काम नगर्नु, आध्यात्मिक यात्राको झुकावहरू देखिएको छ। विवाहित जीवनमा चाहिँ भाग्य उदय अलिकति पछि गएर तपाईँको 6 महिनापछि हुन्छ। नवविवाहितहरूका लागि राम्रो हुन्छ, नत्र चाहिँ अलिकति उतार चढावहरू राहु केतुको कारणले ग्रहको स्वस्ति शान्ति गरेर दैनिक रूपमा बीज मन्त्रहरूको जप गरेर आध्यात्मिकको आनन्द लिन सक्नुहुन्छ। प्रेम जीवनमा चाहिँ तपाईँको कठिन हुन सक्छ। अनेक प्रकारका बाधाहरू, गम्भीर समस्याहरू, बाधा, अवरोध, सङ्कटका समस्याका सामना गर्नुपर्ने यी विभिन्न कारणहरू देखिएका छन्। विशेष गरेर यसलाई चाहिँ राम्रोसँग बुझेर अगाडि बढ्नुहोला। दैनिक रूपमा गणेशजीको मन्त्र जप गर्नु, दुबो चढाउनु, गाईलाई हरियो घाँस खुवाउनु र यसै गरी तपाईँले तुलसीको बोटलाई दिनै पानी हाल्ने, गणेश तुलसीको पूजा गर्ने, दैनिक रूपमा एउटा पात खाने, बुध मन्त्रको जप गर्ने आदि कुराहरू गर्नु, बेडरुममा इन्डोर प्लान्टहरू लगाउने, घरमा श्रीयन्त्र थापना गरेमा तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ र भाग्यले साथ दिनेछ। राधे राधे, नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई। यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म यस्तै भिडियो अर्को चाहिँ फेरि तुला राशि, वृश्चिक राशि, धनु राशि, मकर, कुम्भ र मीन राशिको भिडियो लिएर आउनेछु। जय माता दी। चाहन्छु। आजको विशेष श्रृङ्खलामा हामीले विवाहका लागि र श्रीमान श्रीमतीका लागि 2024 2081 कस्तो रहेको छ यो सम्पूर्ण जानकारीहरू म यहाँहरूका माझमा लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट र कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको पनि म कामना गर्छु र 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवताहरूले सदा सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको र ताकेको पुगोस्, रोग, ऋण, शत्रु कहिल्यै पनि नलागोस् र म सम्पूर्ण देवी देवताहरूको आह्वान गरी 2024 का लागि यहाँहरूका लागि सुख, शान्ति, समृद्धिको वृद्धि होस् भनेर म प्रार्थना गर्दछु। 2022 2023 जसरी बिते पनि 2024 तपाईँको जीवन लग्जरी लाइफसँग बितोस्। र आज हामी तुला राशि, वृश्चिक राशि, धनु राशि, मकर राशि र कुम्भ राशि अनि मीन राशिका बारेमा विशेष रूपमा 6वटा राशिको बारेमा चर्चा गर्नेछौँ। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यहाँहरूको सुख, शान्ति, समृद्धिको म विशेष रूपमा कामना गर्छु। तपाईँको लागि भाग्य, धन, समृद्धि, सफलता आदिका बारेमा पनि हामी चर्चा गर्नेछौँ र विवाह, श्रीमान श्रीमती परिवारको जीवनको लागि लिएर 2024 मा तुला राशि, वृश्चिक राशि, धनु राशि, मकर राशि र कुम्भ राशिका लागि कस्तो रहेको छ यसका बारेमा अब महत्त्वपूर्ण भविष्यवाणी हामी चर्चा गर्दै अगाडि बढ्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। सन् 2024 मा तुला राशिका व्यक्तिहरूका लागि पारिवारिक जीवन एकदमै राम्रो रहनेछ। घरमा शुभ कार्य, शुभ मङ्गलमय कार्यहरू, देवलय, मठ मन्दिर, तीर्थयात्रा, विभिन्न दिव्य दर्शनहरू प्राप्ति हुनेछन्। तपाईँको घरेलु वातावरण साँच्चै नै राम्रो रहनेछ। तपाईँको बाह्रौँ भावमा केतुको उपस्थितिका कारणले तपाईँको आफ्नो परिवारसँग लामो दूरीको यात्रा, आध्यात्मिक धर्मकर्म, तीर्थयात्राको योगहरू जान सकिने योगहरू अत्यन्त उत्तम देखिन्छन्। तपाईँको नवौँ घरमा बृहस्पतिको परागमनले तपाईँको पार्टनरसिपसँगको सम्बन्धमा तपाईँको साझा सम्पत्ति सुधार गर्ने अवसरहरू, ससुरालसँगको सम्बन्धमा सम्बन्धलाई बलियो बनाइदिने योगहरू रहेका छन्। आठौँ घरमा देवगुरु बृहस्पति, बाह्रौँ घरमा दोस्रो घरमा पूर्ण रूपमा तपाईँलाई दृष्टि, चौथो घरमा, जसका कारणले गर्दाखेरि देवगुरु बृहस्पतिको पक्षले खर्च चाहिँ अलिकति बढाइदिन सक्छ। सुरुवातको समय खर्चलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। पूजा समारोह, शुभ कार्य, मङ्गलिकमय कार्य, भोज भतेर जस्ता शुभ कार्यमा आफू सहभागी हुने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ घर परिवारको साथ। र यसै गरी तपाईँको नयाँ घर किन्ने, घडेरी किन्ने, निर्माण गर्ने, खरिद गर्ने, बिक्री गर्ने छन्। देवगुरु बृहस्पति तपाईँको चौथो घरलाई पूर्ण नवम पक्षबाट हेरिरहनु भएको छ र यसै कारणले गर्दा सन्तानको समस्या हुनेहरूलाई पनि सन्तान प्राप्ति, पुत्र प्राप्ति, आशीर्वाद प्राप्ति तपाईँको लागि यो वर्षको अन्ततिर तपाईँको विभिन्न समाधानी अपनाउन अलिकति आवश्यकता भए पनि देवगुरु बृहस्पतिको नराम्रो दृष्टि छैन। ग्रहको स्वस्ति शान्ति गरेर पारिवारिक जीवनमा पूजापाठ, सत्यनारायणको पूजा, कथाहरू श्रवण गरेर अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। भाग्यले तपाईँलाई निरन्तर साथ दिनेछ। खुसी र शान्ति समृद्धि प्राप्ति हुन सक्ने योगहरू रहेका छन् र झगडाको सामना नगर्नुहोला। र अब यसै गरी हामीले पति र पत्नी बीचको सम्बन्धलाई लिएर हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सुख शान्ति समृद्धिको म कामना गर्छु। 33 कोटी देवता कुल पितृहरूले सदा थानीमानी देवी देवताले रक्षा गरून्। श्रीमान श्रीमतीको सम्बन्धलाई 2024 जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो मे 1 तारिक 2024बाट प्रेम प्रेमका सँगको सम्बन्ध विवाह गर्नका लागि इच्छुक हुनेहरूका लागि परिवारजनबाट धेरै विरोधको सामना गर्नुपर्ने छ सुरुवातमा, त्यसपछि चाहिँ पूर्णतः सुधार हुनेछ। तुला राशिका व्यक्तिहरूलाई प्रेमको परीक्षाका लागि आशाजनक समय पनि रहन सक्छ र तपाईँको इच्छा फेरि पूर्ण सपना चाहिँ पूर्ण भएर जाने योगहरू चाहिँ देखाइदिएको छ ग्रहले। तपाईँको सातौँ घरमा राहुको उपस्थित बाट मुक्ति प्राप्त भएर तपाईँको कन्या राशिमा राहु जाने, केतु जानेछ, समस्याको अन्त हुनेछन्। पार्टनरसिपसँग रमाइलो समय बित्ने देखिएको छ बित्नेछ तपाईँको लागि र साथमा चाहिँ घरमा सुख शान्ति समृद्धिको समेत वृद्धि हुन सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। अशुभ समयको अन्त हुनेछ र साथमा चाहिँ तपाईँलाई धन प्राप्ति, सुख प्राप्ति, समृद्धि प्राप्तिका योगहरू निरन्तर भविष्यमा बढ्दै जानेछन्। र यसै गरी पार्टनरसिपसँगको भावनालाई बुझ्नुहुनेछ, एक अर्काप्रतिको प्रेम वृद्धि भएर जानेछ। पार्टनरसिपसँगको सम्बन्ध बाध्यहरू जति पनि थिए ती अन्त हुनेछन्। शनिको गोचरले चाहिँ तपाईँलाई सातौँ घरमा सक्रिय रहने भएका कारणले विवाह भएका व्यक्तिहरू र विवाह नभएका व्यक्तिहरूका लागि विवाहित जीवनमा चाहिँ आगमन तपाईँको अनुकूल प्रस्तावहरू आउन सक्ने देखिन्छन्। अक्टोबर 20 तारिकबाट अन्तसम्ममा श्रीमान श्रीमतीको बीच एकदमै मिठास राम्रो भएर बित्ने योगहरू छ। विवाहको लागि शुभ योगहरू बनेका छन्। व्यावसायिक जीवन र दृष्टिकोणबाट राम्रै योगहरू छ। विभिन्न व्यवस्थापनहरू वैवाहिक जीवनको आनन्दको फलको प्राप्ति गर्न सक्ने योगहरू पनि विशेष रूपमा तपाईँको जीवनमा देखिएको छ। भाग्यले साथ दिनेछ। यसै गरी म अर्को प्रेम जीवनका लागि पनि कुराकानी गर्नेछु। प्रेम जीवनका लागि यहाँहरूका लागि यो 2024 को जुन भविष्यवाणी 2081 का लागि रहेको छ, प्रेम प्रेमिकाको सँग विवाह गर्ने इच्छाहरू पूर्ण हुनेछ। पारिवारिक प्रियजनसँगको विरोधको सामना गरेर पनि तपाईँले आफ्नो इच्छा पूर्ण गर्न सक्ने, एकअर्कालाई भावनालाई बुझाउन सक्ने, सकारात्मक प्रेमको गाँठो कसिलो भएर जान सक्ने देखिन्छ। तुला राशिका व्यक्तिहरूलाई सुरुवातको परीक्षणको वर्ष भए तापनि 1 मे 2024बाट सम्बन्ध विवाह प्रमाणित गर्न सक्ने अनुकूल समय रहेको छ। र तपाईँको लागि बाधाहरू हटेर जानेछन्। निरन्तर आफ्नो प्रयासले सफलता प्राप्ति गर्नमा सक्षम बन्न सक्नुहुन्छ। यो वर्षको निकै रोचक र राम्रो शुभ फलको प्राप्ति। लग्नको स्वामी शुक्रले चाहिँ तपाईँलाई प्रेम जीवनमा रोमान्स रोमान्टिकका योगहरूमा वृद्धि गरिदिनेछ। वास्तविक सबै ग्रहको निचोड गरेर हेर्दाखेरि 2024 को जुन भविष्यवाणी छ उहाँहरूको लागि एकदमै शुभ राम्रो रहेको छ र वाद विवादहरू समस्याहरू अन्त भएर सुखी जीवन बिताउनु हुनेछ। र यदि ज्योतिष शास्त्र अनुसार कुनै उपायहरू गर्न चाहनुहुन्छ भने म तपाईँलाई उपायको बारेमा जानकारी दिन्छु। शुक्रबार दिनको दिनमा महालक्ष्मीको पूजा गरी 5वटा रातो गुलाबको फुलहरू चढाउनु र शुक्रको होरामा दैनिक शुक्र मन्त्रको जप गर्नु। शुक्रबाट तपाईँले सुफल प्राप्तिका लागि दाहिने हातमा कुनै औँठी या ओपलहरू हिराहरू धारण गर्न सक्नुहुन्छ। बेडरुममा गुलाब, कटेजको स्टोन, मुनहरू राख्नुहोला। यसै गरी वरिपरि सुगन्धित बिरुवाहरू र पर्फ्युमहरू राख्न सक्नुहुन्छ। घरबाट बाहिर निस्कनु अगाडि गुलियो मिठो खाएर निस्कनु र पुरुष निवासीहरूले पत्नीको प्रेमिकाको उपहारहरू, सुगन्ध वस्तुहरू उपहार दिनु। बेडरुममा चाहिँ तपाईँले गुलाब स्टोनहरू राख्नुभयो भने राम्रै प्रतिफल प्राप्ति भएर सुखी जीवन बिताउनु हुनेछ भनेर ग्रहको गोचरबाट देखिन्छ। अब यसै गरी मैले वृश्चिक राशि लिँदैछु। वृश्चिक राशिका व्यक्तिहरूका लागि पनि हामीले 2024 का लागि पति पत्नी, श्रीमान श्रीमती, परिवार, यसै गरी दाजुभाइ दिदीबहिनी, आफन्त, कुटुम्ब परिवार, प्रेम जीवनको कुरालाई मेन कुरा जुन पति पत्नी बीचको सम्बन्धलाई त्यो विषयलाई मैले कुराकानी गर्दैछु। र वृश्चिक राशि हुनुहुन्छ भने घरेलु जीवन, परिवार जीवनका लागि खुसीको समय रहनेछ। र भविष्यवाणी यो अनुसार 2024 2081 घरमा कुम्भ राशिमा तपाईँको शनि रहेको कारणले अनुशासन र स्वभावको वृद्धिलाई बढाउनेछ। पारिवारिक जीवनमा तपाईँको लागि सुख भावनाहरूलाई रमाइलो क्षणमा महसुस गराइदिनेछ ग्रहहरूले। तपाईँको परिवारका सदस्यमा विशेष गरी आमासँगको अलिकति विवादको सामना गर्नुपर्नेछ। यो समयमा स्वास्थ्य आमाको अलिकति बिग्रन सक्छ। घरको सुख दुःखको वातावरण पनि बन्न सक्छ। शनि तेस्रो भावमा तपाईँको चौथो घरमा तपाईँको लागि यसले चाहिँ अलिकति कान्छो दाजुभाइ दिदीबहिनीबाट, काका काकीबाट घरमा आउने सम्भावनाहरू सिर्जना गरेको छ। पारिवारिक जीवनलाई बच्चासँगको सम्बन्धमा अलिकति समस्याको सामना गर्नुपर्ने हुन्छ। यो भविष्यवाणी विशिष्ट हुनका लागि ट्रान्जिट ग्रहले यो चार्टमा चाहिँ तपाईँलाई अलिकति प्रभाव पार्ने भएको कारणले पारिवारिक जीवनमा अलिकति तनावको वृद्धि गर्ने भएका कारणले ग्रहको स्वस्ति शान्ति गरेर पनि अगाडि बढ्नुभयो भने धेरै धेरै राम्रो प्रतिफल जीवनमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, नाम दाम इज्जतहरू कमाउनु हुनेछ भनेर देखिएका छन्। यसै गरी पति पत्नी बीचको सम्बन्धलाई 2024मा तपाईँको आफूलाई चाहिँ रिसमा अलिकति नियन्त्रण गर्नुपर्नेछ र अहङ्कार वाद विवादबाट बच्नुपर्ने हुन्छ। अहङ्कारमा झगडा वाद विवादको कारणले तपाईँको सम्बन्धलाई अलिकति पार्टनरलाई असमझदारी असहज बनाउन सक्ने, साझेदारीमा झगडाहरू हुन सक्ने देखिन्छन्। वृश्चिक राशिका व्यक्तिहरूलाई पार्टनरसिपको सम्बन्धमा स्वास्थ्यमा अलिकति सचेत रहनुपर्छ। पति पत्नी बीचको सम्बन्धलाई लिएर यसले चाहिँ अलिकति यो कारणले गर्दाखेरि तपाईँको रमाइलोपन पति पत्नीमा अलिकति कम गराउन सक्छ। र साथमा चाहिँ मे 1 तारिक 2024बाट देवगुरु बृहस्पति तपाईँको सातौँ घरमा आगमन हुनेछन्, जसका कारणले गर्दा यी समस्याको मुक्तिबाट तपाईँलाई अनुभूति गराउन सक्ने देखिन्छ। तपाईँको सातौँ घरमा बृहस्पतिको गोचरले केही फलदायक सुख साबितका फलहरू प्राप्ति हुन सक्छन्, तर परीक्षाको लागि फलदायक हुन सक्ने देखिन्छ। सही कदमहरू सोच सम्झेर चाल्नुपर्ने हुन्छ। विवाह गर्न चाहनेहरूका लागि देवगुरु बृहस्पति पाँचौँ घरमा को स्वामी तपाईँको लागि यसले चाहिँ अलिकति दोस्रो घरमा रहने भएका कारणले केही आशीर्वादहरू प्राप्त गर्न सक्ने, विवाह गर्न चाहनेहरूका लागि, एकल जीवन जिउनेहरूका लागि, निवासीहरूका लागि केही सहयोगहरू प्राप्ति हुन सक्ने। कुल मिलाएर हेर्दाखेरि विवाह नभएकाहरूलाई विवाह गर्न यो वर्षको लागि अन्तसम्मबाट केही राम्रो ज्योतिषहरूको गुरुहरूको सल्लाह लिएर अगाडि बढ्नुपर्ने छ भनेर देखिएको छ। र प्रेमको हिसाबले धोका र भ्रमको सङ्केत राहुले गराइदिने देखिन्छ। वृश्चिक राशिमा प्रेम जीवनमा निकै चुनौतीपूर्ण भविष्यवाणी पनि गर्नेछ र अलिकति स्वदेश विदेशमा रहनुभएका दर्शक मानवहरूका लागि मायाको नाममा ठगी हुन सक्ने सम्भावना, धोका खान सक्ने, धर्मको प्रतिनिधि गर्ने र धेरै उच्च सम्भावनाहरू बोकेर विदेशी भूमितर्फ धर्मको कसैको लागि पर्नुपर्ने पनि हुन सक्छ भनेर देखिएको छ। तपाईँको लागि सातौँ घरको गोचरले फलदायक बनाए तापनि विभिन्न जीवनमा दरार, अप्ठ्यारा परिस्थितिहरू केही आउन सक्ने सम्भावनाहरू रहेका छन्। यसको विभिन्न तपाईँको जीवनमा केही ग्रहका कारणले उतार चढावहरू वैवाहिक जीवन पति पत्नी बिचमा आउन सक्ने देखिएको छ। र तपाईँले यदि उपचारहरू ग्रह अनुसारको विधिहरू गर्न चाहनुहुन्छ ज्योतिष्य शास्त्र अनुसार भने मङ्गल ग्रह शुभ फल प्राप्तिका लागि दाहिने हातमा तपाईँले सुनको औँठी, कोरल रत्नहरू लगाउन सक्नुहुन्छ। यो ज्योतिषको सल्लाह लिएर गर्नुहोला। र यसै गरी त्यसपछि चाहिँ तपाईँले तामाको चुरा पनि लगाउन सक्नुहुन्छ। दैनिक रूपमा हनुमान चालिसाको 7 पटक पाठ गर्नु, प्रत्येक मङ्गलबार हनुमानजीलाई बुन्दीको लड्डु, प्रसाद, नारियल, चोला चढाउनु, हरेक मङ्गलबारको दिनमा हनुमानजीलाई गुलाबको माला चढाउनु, शनिबारको दिनमा हनुमानजीलाई चोला चढाउनु, शनिबारको दिनमा गरिब दुखीहरूलाई गुड भेली आदि दान गर्नु, मङ्गल मन्त्रको बीज मन्त्र जप गर्नु र मिठाई दान गर्नु। यसै गरी राम्रो स्वास्थ्यका लागि गुडको निमित्त रूपमा सेवन गर्नु। यसो गर्दाखेरि वृश्चिक राशिका लागि राम्रै प्रतिफल परिणामहरू प्राप्ति हुनेछन् भनेर शास्त्रमा देखिएको छ 2024 का लागि। अब मैले धनु राशि लिनेछु। सम्पूर्ण हाम्रो बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवार जति पनि हुनुहुन्छ, धनु राशिको बारेमा कुरा गर्दाखेरि यहाँहरूको लागि 2024मा पारिवारिक जीवनको जुन कुरा छ, यहाँहरूको लागि चाहिँ पारिवारिकमा चुनौती अलिअलि आउन सक्छन्, विभिन्न कारणहरू बन्न सक्छन्। जस्तै चौथो घरमा राहुको उपस्थितिका कारणले घरेलु सबैतर्फ बाधक पुग्न सक्छ। यो तपाईँको लागि दोषको प्रभावहरू अलिकति बढी बन्न सक्छ। पारिवारिक जीवनमा अलिकति समयलाई खराब नगर्नुहोला, समय दिएर अगाडि बढ्नुपर्ने हुन्छ। र साथमा चाहिँ केही तेस्रो व्यक्तिको हस्तक्षेपका कारणले जीवनलाई अलिकति नकारात्मक प्रभाव पार्न सक्ने देखिन्छ। जीवनलाई बर्बाद नगर्नुहोला। र प्रेमको लगानी, घरसँग सम्बन्धित परिवर्तन, अनुकूल समय चाहिँ त्यति अलिकति केही बाधाहरू आउन सक्ने, परिवारमा केही घोटाला, केही खर्च देखिएका छन् र केही उच्च सम्भावना पनि देखिएका छन् कामको लागि। र पारिवारिकमा 1 मे 2024बाट चौथो देवगुरु बृहस्पतिको परागमनले तपाईँको घर, सम्पत्ति, भूमिसँग सम्बन्धित विवादको सामना बढाउन सक्छ। तपाईँले आफ्नो आमाको बारेमा सहमति वा स्वास्थ्य समस्याहरू पनि अनुभव हुन सक्ने देखिन्छन्। दोस्रो घरमा बृहस्पतिका सकारात्मक पक्षले चाहिँ तपाईँको जीवनको नजिकको कुनै परिवेश, परिवारमा प्रेम र सद्भाव पनि कायम गर्ने र बढाउने कार्यहरू गर्नेछ। नराम्रो चाहिँ छैन। पारिवारिक जीवन विस्तार रूपमा अगाडि बढाउन सक्नुहुन्छ। 12औं घरको सक्रियता स्वास्थ्य समस्याहरू बढ्दो देखिएका छन्, यसमा अलिकति विचार गर्नुपर्ने देखिन्छ। वहीँ धनु राशिका व्यक्तिहरूलाई श्रीमान श्रीमतीको सम्बन्ध, विवाह जीवन, पति पत्नी बीचको सम्बन्धको वैवाहिक जीवनको कुरा गर्ने हो भने तपाईँको लागि सातौँ घरमा धेरै महत्त्वपूर्ण सकारात्मक र नकारात्मक दुवै प्रभावहरू परेका छन् 2024 81 का लागि। र यो अपेक्षा गर्न सकिन्छ कि तपाईँले कुनै पनि रिसमा आवेशमा नआइकन एक दोस्रोको भावनालाई बुझ्यो भने धेरै राम्रो हुन्छ। साझेदारीको कुरालाई लिएर नियन्त्रण गर्नुपर्ने देखिएको छ। सातौं घरमा शासन गर्ने ग्रहले तपाईँको तसर्थ बुध उदयमान भएर दुर्लभ अवधिको या विवाह साझेदारी, वैवाहिक जीवन, जीवनसाथीको कल्याणको बारेमा ध्यान दिनु महत्त्वपूर्ण हुनेछ। र साथमा चाहिँ तपाईँको अलिकति गलतफहमी शङ्काको स्थिति चाहिँ बिचबिचमा आउन सक्ने देखिन्छ, तर वैवाहिक जीवन निकै सुखी र शान्तिसँग बित्नेछ। स्वास्थ्यको विषयमा अलिकति समस्या निम्ताउन सक्ने देखिन्छ। वर्षभरि तपाईँको यो बुध, तपाईँको यो ग्रहले चाहिँ तपाईँलाई केही अप्ठ्यारो परिस्थितिबाट पनि निकाल्न सक्ने देखिएको छ। 2 अप्रेल 2024 र 25 अप्रेल 2024 को बिचमा अगस्त 5 तारिकसम्म र अगस्तको 29 तारिकसम्ममा, अनन्त नोभेम्बर 26 र दिसम्बर 16 तारिकसम्म 2024 को विशेष गरी तपाईँको लागि एक अर्काप्रति अलिकति विचार गर्नुपर्नेछ। 23 सेप्टेम्बर र 10 अक्टोबरको अवधि वैवाहिक जीवनका लागि निकै लाभदायक र उन्नति प्रगति यहाँहरूका लागि हुनेछ। यो समग्रमा बुध उच्च रहनेछन् र यसै गरी धनुराशिका व्यक्तिलाई जीवनसाथीको वर्ष यो एउटा सदुपयोग गर्नु र सम्बन्धलाई मधुर बनाउने कार्यहरू गरेर अगाडि बढ्नुहोला। वहीँ प्रेमको सम्बन्धलाई लिएर जति पनि धनुराशिको हुनुहुन्छ यहाँहरूको लागि प्रेममा रोमान्स उत्कृष्ट देखिएको छ। नयाँ सम्बन्धमा जोडिने, नयाँ नयाँ प्रेममा जोडिने, विवाहको कुरालाई लिएर कदम चाल्न सक्ने, मूल निवासीहरूले लामो समयका लागि अभावित साथमा आफ्नो आत्मा साथी पाउने, गम्भीर सम्बन्ध प्राप्त गर्न सक्ने वर्षको लागि पहिलो आधा प्रेम तपाईँको लागि जीवनको बारेमा भावुकता, प्रेम जीवनमा तपाईँको लागि सफलता योगहरू छन्, सहजता बनाउन सक्ने देखिन्छ। तपाईँको यो अप्रेलको लागि प्रेम जीवनका लागि सबैभन्दा अनुकूल रहने देखिन्छ। 20 अक्टोबरसम्ममा तपाईँको लागि राम्रोसँग अगाडि बढ्नेछन्, किनभने 20 अक्टोबर 2024बाट तपाईँको आठौँ घरमा कर्कट राशिमा, पाँचौँ घरमा मङ्गल जसले अनन्त रहने देखिएको छ। जीवनको लागि समस्याहरू अलिकति आक्रमण भए तापनि तपाईँको लागि धनुराशिमा जे जस्तो भए पनि शान्त स्वभावले जीवनलाई अगाडि बढाउन सक्ने योगहरू चाहिँ देखिएका छन् र नराम्रो पक्ष चाहिँ छैन, राम्रै पक्ष छ। र अब तपाईँले दैनिक रूपमा देवगुरु बृहस्पतिको मन्त्रको जप गरिदिने 108 पटक, बिहिबार भगवान विष्णुलाई पहेँलो फुलहरू चढाइदिने, प्रार्थना गरिदिने, बिहिबारको दिनमा केराको रुखमा तपाईँले दैनिक रूपमा जल चढाउने पूजा गर्ने, स्वास्थ्यका लागि तपाईँको लागि बिहिबारको व्रत बस्ने, बिहिबारको दिनमा आफ्नो हातमा कुनै सुनको औँठी या तपाईँले नीलमणि अनि त्यसपछि पुखराजहरू धारण गर्ने, बिहिबारको दिनमा गाईलाई चनाको दाल, गुँडहरू, आटाहरू खुवाउने, बाबाको गुरुको आशीर्वाद निमित्त रूपमा लिएर कर्महरू गर्ने, बिहिबार पुजारीहरूलाई बुन्दीको लड्डुहरू चढाउने दिने आदि गर्नुभयो भने यहाँहरूको धनुराशिको लागि पनि जीवन सफल र सुखद बनेर बित्नेछ। अब यसै समग्रमा मैले अर्को मकर राशि लिइसकेको छु। मकर राशिका व्यक्तिहरूलाई वैवाहिक जीवन 2024मा के कस्तो रहन्छ र पारिवारिक जीवनमा कस्तो रहन्छ भनेर हामी महत्त्वपूर्ण कुराकानी गर्दै गर्दै अगाडि बढ्नेछौँ। यहाँहरूले फेरि पनि यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्दिन म विनम्रता अनुरोध गर्छु। मकर राशिका व्यक्तिलाई घरेलु जीवनका लागि खुसी एकदमै राम्रो छ। शुभ कर्म, शुभ कार्य, तपाईँका लागि धन, सुख, शान्ति, समृद्धि, गीता, भागवत, सत्यनारायणको कथाहरू, चण्डीपाठहरू आदि गराउने योगहरू छन्। दोस्रो स्वामी शनिको तपाईँको उपस्थितिका कारणले पक्कै पनि विस्तार रूपमा अगाडि बढ्ने, पारिवारिक जीवनमा नयाँ सदस्यहरू थपिने, सन्तान प्राप्तिको योगहरू, गर्भधारणका योगहरू देखेका छन्। मे 1 2024बाट पहिलो भावमा, चौथो भावमा देवगुरु बृहस्पतिको उपस्थितिका कारणले धेरै खुसीले भरिने योगहरू देखिएको छ। मकर राशिमा तपाईँका लागि यो मकर राशिका व्यक्तिहरूलाई नयाँ घर किन्नका लागि, विस्तार रूपमा नवीकरण गर्नका लागि, नयाँ घर घडेरी किन्न बेच्नका लागि, सवारी साधन किन्नका लागि अत्यन्त उत्तम वर्ष रहनेछ पारिवारिक जीवनमा। र नयाँ धन आर्जन गर्ने ठुलो कारोबारहरू गरिने देखिन्छन्। विशेष गरेर फरवरी महिना र तपाईँको लागि यसअवधि चतुर्मङ्गलको उच्च ग्रहले पनि तपाईँको लागि शुभ फलको योगहरू र बच्चा जन्माउनका लागि, गर्भधारणका लागि र शारीरिक सम्बन्ध राख्नका लागि पनि निकै राम्रो योगहरू जीवनमा बनाएको छ। मानसिक शान्ति तपाईँलाई पूर्णत रूपमा प्राप्ति हुने योगहरू बनेका छन्। श्रीमान श्रीमतीको बीचको कुरालाई लिएर 2024मा यो वर्ष तपाईँको दृष्टिकोणबाट कुनै हानिकारक वा कुनै लाभदायक प्रभाव चाहिँ खासै त्यस्तो छैन। पार्टनरसिपसँगको रमाइलो पलहरू तपाईँले बिताउनुहुनेछ, यात्रा गर्नुहुनेछ, हनिमुन, डेटिङ आदि जान सक्नुहुन्छ। थप वर्षको ऊर्जा तपाईँको लागि छ। लामो दूरीको यात्रा, तीर्थयात्रा श्रीमान श्रीमती सँगसँगै छ। विवाह नभएकालाई विवाह हुनेछ। तपाईँको लागि जीवनसाथी धार्मिक महत्व स्थानहरूको भ्रमण गर्नुहुनेछ। यद्यपि तपाईँ यो वर्षको अन्त्यतिर मकर राशि 2024मा यो राशिफलले समाधानी अपनाउन सल्लाह दिएको छ। अक्टोबर 2024 देखि वर्षको अन्तसम्म कमजोर मङ्गल ग्रह तपाईँको सातौँ घरमा स्थित हुनेछन्। त्यसले तपाईँको वैवाहिक जीवनमा चुनौतीहरू निम्ताउन सक्छ र तपाईँको आक्रमण वा प्रभावशाली व्यवहारको कारणले यसबाहेक तपाईँको आमा वा आमासँग व्यक्तिगत जीवन हस्तक्षेप केही कठिनाइहरूमा पनि योगदान दिन सक्छ र एक सकारात्मक नोटमा चाहिँ मे 1 तारिक 2024बाट पाँचौँ घरमा वृष राशिको परागमनले तपाईँलाई आफ्नो परिवारमा विस्तार गर्न चाहनेहरूका लागि आशाजनक र सम्भावनाहरू ल्याउन सक्ने देखिन्छ। वर्ष परिवारमा सुत्केरी हुने सम्भावनाहरू जो गर्भवती महिला हुनुहुन्छ उहाँहरूको लागि देखेको छ र यस राशिका व्यक्तिहरूलाई वैवाहिक जीवनमा ठुला ठुला समस्याहरू चाहिँ छैनन् र निकै राम्रो छ। पति पत्नी बीचको सम्बन्धलाई 2024मा जीवनको आनन्द प्राप्ति हुने योगहरू छन्। र मकर राशिका व्यक्तिहरूलाई जीवनमा यदि प्रेम रिलेसनको कुरा गर्ने भने तपाईँको अभावित हुनुहुन्छ भने यो वर्ष पक्कै पनि विवाह हुनेछ र राम्रो छ। तपाईँको विदेश भूमिमा स्थानीय छिमेकीसँगको फरक संस्कृति पृष्ठभूमिहरू तपाईँका लागि भेटाउन सक्नुहुनेछ र तपाईँको लागि परीक्षा केही सम्बन्ध रहे पनि लामो दूरीको यात्राका लागि चुनौतीको सामना गरेर सुखी जीवन जिउनुहुनेछ भनेर छ। प्रेम जीवनमा निरन्तर तपाईँको लागि राम्रै रहन्छ। ब्रेकअप भएको ठाउँमा जोडिने योगहरू छन्, राम्रो छ। यसमा चाहिँ खुसीका योगहरू 2024मा देखिएको छ। र यदि तपाईँका जीवनमा कुनै समस्याहरू बाधाहरू रहेका छन् भने मकर राशिले के गर्नु भने समाजमा रहेका वृद्ध आमस्त खाँचो परेका व्यक्तिहरूलाई सेवा गरिदिनु, शनि मन्त्रको जप ओम प्रम प्रीम सह शनिश्चराय नमः मन्त्रको जप गर्नु, शनि ग्रहबाट आशीर्वाद नियमित रूपमा प्राप्त गर्न तपाईँले कालो कपडाहरूको दान गरिदिनु लगाउनु, मजदुर दुखी गरिबहरूलाई मधुर सम्बन्ध गरेर खानपिनको भोजन गराइदिनु, आफ्नो परिवार समाजमा बुबा काका बुढी आमाको सम्मान गर्नु, स्वास्थ्य भोजन भेजिटेरियन रहनु र आफ्ना सहकारी नोकर मजदुरबाट उनीहरूलाई खुसी राख्नु, शनिबारको दिनमा कागलाई खानेकुराहरू खुवाउनु, शनि ग्रहबाट सुफल प्राप्तिका लागि दाहिने हातको बिचमा चाँदीको तपाईँले औँलामा चाँदीको सेतो सुन औँठीहरू लगाउनु, यो एउटा कुनै ज्योतिषहरूको सल्लाह सुझाव लिएर गर्नु राम्रो प्रतिफल प्राप्ति हुनेछ भनेर शास्त्रमा देखिएको छ भने अब यसै गरी म अर्को राशि लिँदैछु, कुम्भ राशि। कुम्भ राशिको जति पनि व्यक्तिहरू हुनुहुन्छ 2024 को लागि हामीले समग्रमा लिँदाखेरि उहाँहरूको लागि पारिवारिक जीवनमा चाहिँ अत्यन्त राम्रो छ। पारिवारिक जीवनमा सुख छ। निश्चित रूपमा तपाईँको दोस्रो घरमा राहुहरूले अलिकति केही झुट बोल्ने, गलत बोल्ने, भ्रमित बनाउन सक्ने सम्भावना चाहिँ यसले पार्न सक्ने देखिएको छ। यसले चाहिँ अलिकति परिवारसँग सम्बन्धमा असर गर्न सक्छ। राहु केतुको अलिकति स्वस्ति शान्ति गर्नु, व्यवहारमा अलिकति ख्याल गर्नुपर्ने हुन्छ। वहीँ तपाईँको तेस्रो घरमा देवगुरु बृहस्पति तपाईँको कान्छो दाजुभाइ दिदीसँगको सम्बन्ध एकदमै बलियो बनाउने र योग या स्थानान्तरको विवाहको योगहरू मूल निवासीका लागि वैवाहिक जीवनको आनन्द उठाउने योगहरू बनेका छन्। देवगुरु बृहस्पतिको कारणले बुबा गुरुको आशीर्वाद सहयोगहरू प्राप्ति, दिव्य दर्शन, देवलाई मठ मन्दिर तीर्थयात्रा, लामो दूरीको यात्रा, काका काकीसँगको सम्बन्ध आशीर्वाद प्राप्ति गर्ने। मे 1 तारिक 2024बाट देवगुरु बृहस्पतिको चौथो घरमा घरेलु जीवनलाई खुसी, आमासँगको सम्बन्ध राम्रो, पारिवारिक जीवन नयाँ सदस्यहरू थपिने, विवाहको बच्चाको योगहरू यहाँ अत्यन्त उत्तम, सामाजिक जमघाट र लामो अवधिबाट छुट्टिएका आफन्तजनसँग भेटघाट गराउने योगहरू बनेको छ। अब यसै परिवेशमा म जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि वैवाहिक जीवन पति पत्नी बीचको भविष्यवाणीका हिसाबले यो वर्ष निरन्तर यो वर्ष मे 1 2024बाट पहिलो भाव सातौँ भाव यहाँ चाहिँ शनिको अलिकति बढी दृष्टि दोहोरो प्रभाव रहेका कारणले अत्यन्त सक्रियता बृहस्पतिका कारणले गत यो वर्ष कुनै कारणले विवाह गर्ने मौका चाहिँ गुमाएकालाई उहाँहरूलाई चाहिँ विवाह हुने सम्भावना चाहिँ छ र अभावितहरूका लागि खुसीको खबर छ र देवगुरु बृहस्पतिका कृपाले पनि तपाईँहरूको विवाह हुने सम्भावना धेरै छ। र विवाह भइसकेका व्यक्तिहरूका लागि सातौँ घरमा बृहस्पति पाँचौँ घरको कारणले सुखद आनन्दको वृद्धि गरिदिनेछ। पति पत्नी बीचको सम्बन्धलाई त्यति हानिकारक देखाउँदैन, तर मे 1 2024बाट उताको समयलाई अलिकति हानिकारक प्रभाव पार्न सक्छ र केही अगस्तदेखि तपाईँको सेप्टेम्बर बिचको केही चुनौतीको सामना गर्नुपर्ने देखाएको छ। सूर्यको परागमनले तपाईँको विवाहको जीवनमा शनिको र अङ्काहारको समस्या उत्पन्न गर्न सक्छ। शनि, सूर्य, मङ्गल, देवगुरु बृहस्पति, राहु जस्ता केतुहरूले अङ्काहारको वृद्धि गर्नबाट जोगाउनु पर्ने हुन्छ। आवेशमा नआउनु होला, यस्ता कुराहरूलाई स्वस्ति शान्ति गरेर अगाडि बढ्नु होला। प्रेम जीवनको लागि यो तपाईँको प्रेममा रोमान्स गर्ने कुराहरू छन्, लाभदायक छ। नभएको कुराहरूलाई पनि तपाईँले परिवर्तन गर्न सक्ने देखिन्छ। प्रेम जीवनको आनन्द र फलदायक छ, किनकि तपाईँको लागि जीवनमा अनेक प्रकारका प्रेम परिवर्तनहरू, सुधारहरू देखिएका छन्। भावनात्मक रूपमा कल्याणका योगहरू छन्, पक्कै पनि राम्रो हुनेछ। यस अवधिमा तपाईँको लागि अत्यन्त उत्तम योगहरू देखिएका छन् र तपाईँले खाँचो परेका व्यक्तिहरूलाई, तपाईँले वृद्ध अवस्थाका व्यक्तिहरूलाई भोजन गराइदिनु, दान पुण्य गर्नु, शनि देवको बीज मन्त्र जप गर्नु र तपाईँको लागि अलिकति गाढा रङको लुगाहरू लगाउनु, कालो रुमाल पकेटमा राख्नु, आफ्ना सहकर्मी, नोकर, अन्य दुखी गरिबहरूलाई खुसी पार्ने कोसिस गर्नु, भोजन गराइदिनु, शनिबारको दिनमा कागलाई खानेकुरा दिनु, रक्सी, माछा मासु, अन्डा खानेकुराहरू नखाने र शनि ग्रहको सुफल प्राप्तिका लागि तपाईँले विभिन्न रत्नहरू पनि धारण गर्न सक्नुहुन्छ। यो ज्योतिषको सल्लाह अनुसार चाहिँ लगाउनु होला, नत्र अलिकति अशुभ पनि हुन सक्छ।
र अब यसै गरी अन्तमा मैले मीन राशि लिएको छु। सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु 2024 को भविष्यवाणीमा। अब पारिवारिक विवाह र हामीले प्रेमको कुराकानी गर्दै अगाडि बढ्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। र अब कस्तो छ भन्दाखेरि मीन राशिलाई चाहिँ अलिकति साढे सदीको दशा, राहु केतु सप्तम र लग्नमा छन्। पारिवारिक जीवनका लागि यो भविष्यवाणी तपाईलाई केही राम्रो हुने देखाएको छ। घरेलु जीवनमा खुसीको साथसाथमा चौथो घरमा अशुभ प्रभाव पनि छैन भनेर देखाएको छ। तपाईँको चौथो घरमा बुधद्वारा शासित मिथुन राशिको चिन्ह अन्तर्गत आउने गर्छ। चन्द्रमा पछि सबैभन्दा छिटो गति गर्ने ग्रह, त्यसैले यसले चाहिँ तपाईँको घरेलु जीवनलाई एउटा तुत परिवर्तन तसर्थ बुध प्रगति र दुर्लभताको समयमा अलिकति घरेलु जीवनमा केही समस्याहरू आउन सक्ने भएको कारणले अलिकति सोच विचार गरेर घर परिवारको भावना बुझेर घर परिवारलाई कुनै कमी कमजोरी कुरालाई सुधार गर्ने दिने र गलतफहमी शङ्का र अन्य व्यक्तिको कुरा विश्वास नगर्ने र यसले अलिकति स्वास्थ्यलाई खराब पराउन सक्छ। सो त्यति बेला अलिकति बिचबिचमा चाहिँ राम्रो भए पनि स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्ने अवस्था देखाएको छ। बुध तपाईँको अप्रेल 2024 अप्रेल 2बाट 25 अप्रेल अनि 5 अगस्त र 29 नोभेम्बर र 26 नोभेम्बरदेखि फेरि 16 नोभेम्बरसम्ममा तपाईँको यो विशेष गरेर अलिकति सहयोग हुनुहोला भनेर देखाएको छ। 23 सेप्टेम्बरदेखि अक्टोबर 10 सम्ममा तपाईँको घरेलु जीवनका लागि निकै राम्रो बुध उच्च रहनेछ भनेर देखिएको छ। तपाईँको दोस्रो घरमा यहाँ मेष राशि यो वर्षको पहिलो भाग बृहस्पति अनि दोस्रो घर वृष राशिमा प्रवेश गर्नेछन्, जसले विवाहको लागि यदि तपाईँका बच्चाहरू योग्य छन् भने विवाह हुने योगहरू छ र प्रेम विवाहको योग पनि बनेको छ। अब श्रीमान श्रीमतीको बीचको सम्बन्धलाई राहु केतुको अशुभ प्रभाव छ। यसले चाहिँ केतुले तपाईँको वैवाहिक जीवनलाई खासै राम्रो छैन भनेर देखाउँछ, अशुभ सङ्केतहरू गरिरहेको छ। एकअर्काको टाढाको यात्राहरू, अलिकति नराम्रो प्रभावहरू, एक दुसरालाई रोगी बिरामी बनाउने, एक दुसरालाई लिएर तनाव हुने, वैवाहिक जीवनमा एकल जीवन हुनेहरूका लागि, निवासीहरूका लागि यो उपयुक्त पार्टनर छान्ने कर्तव्य गम्भीरता महसुस हुन सक्ने, विभिन्न विवादहरू पर्न सक्ने देखेका छन्। लडाइँ झगडामा नपर्नु, विवादमा नपर्नु भनेर देखिएको छ। किनकि यहाँ अनेक प्रकारका बाधा अवरोध प्रेम जीवनमा अलिकति अशुभ प्रभावहरू पटक पटक तपाईँको लागि यहाँ एकदमै तनावको विषय सिर्जना हुन सक्छ। श्रीमान श्रीमतीको बिचमा चाहिँ त्यति राम्रो चाहिँ देखाएको छैन, गलतफहमी, शङ्का, बाधा अवरोधहरू आउन सक्छन्। वहीँ प्रेम जीवनका लागि पनि यो राहु केतुको कारणले प्रेम जीवनको सन्दर्भमा पनि यो चन्द्रमा जीवनको लागि केही सन्दर्भमा दौडधुप, मुड परिवर्तन, अप्ठ्यारा परिस्थितिहरू, गलतफहमी, शङ्का, एकअर्काप्रतिको बिछोडहरू, ब्रेकअपहरू जस्ता कुरालाई छन्। बीचबिचमा केही शुक्र जस्ता ग्रहले यी महिना महिनामा ग्रह परिवर्तन गर्ने भएको कारणले केही राम्रो बनाउन सक्छ, केही कदमहरू चाल्न सक्नुहुन्छ, तर निकै बुझेर सम्झेर बुझेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। र यसमा चाहिँ तपाईँको लागि विभिन्न ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अन्तमा गएर यदि ज्योतिषीय उपायहरू अपनाउन चाहनुहुन्छ भने बृहस्पति मन्त्रको 108 पटक दैनिक रूपमा जप गर्ने, भगवान विष्णुको लागि पहेँलो फुल चढाएर दैनिक रूपमा पूजा गर्ने, बिहिबारको दिनमा केराको रुखमा दियो बालिदिने, पूजा गरिदिने र यसै गरी स्वास्थ्यका लागि तपाईँले बिहिबारको दिनमा व्रत बस्ने, बिहिबारको दिनमा तपाईँले सुनको औँठीमा तपाईँले पुखराज धारण गर्न सक्नुहुन्छ, बिहिबारको दिनमा गाईलाई चनाको दाल, गुड, आटा, रोटीहरू खुवाउन सक्नुहुन्छ, गुरुको र बाबाको आशीर्वाद लिनु, बिहिबारको दिनमा पुजारीहरू अन्य व्यक्तिहरूलाई लड्डु भोजनहरू गराइदिनाले शुभ फलको प्राप्ति हुनेछ। नमस्कार दर्शकबिनहरू, यो थियो हामीले सम्पूर्ण राशिफलको भविष्यवाणी विवाह पति पत्नी बीचको सम्बन्धलाई 2024 लिएर। राधे राधे। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म फेरि यो भिडियोबाट बिदा चाहन्छु र अर्को भिडियोमा फेरि आउनेछु।